सांस्कृतिक र भौगोलिक दृष्टिकोणले प्रकृतिको अनुपम उपहार काठमाडौँ उपत्यका दिन प्रतिदिन समस्या नै समस्याको चङ्गुलमा परेको छ। तीमध्ये वर्षासँगैको डुबान अझै ठूलो समस्या हो। नदीनाला अतिक्रमणले जथाभावी बनेका बस्ती संरचना निर्माण र व्यवस्थापनमा उदासीनताका कारणले अलिकति पानी पर्दैमा उपत्यकाका विभिन्न क्षेत्र जलमग्न हुने गरेको समस्या वर्षेनी बढ्दो छ। निकासको उचित व्यवस्थापन नहुँदा थोरै पानी पर्दा पनि उपत्यकाका सहरी क्षेत्र जमल, पुतली सडक, बल्खु जस्ता धेरै ठाउँका सडकमा खोला नै बग्छ।
अब यो त केन्द्रीय सरकारभन्दा अरूले त सम्भव नहोला। अब प्रदेश सरकारले पनि अब यसमा खासै निगरानी राखेको देखिन्न सर। अब बाँकी रह्यो नगरपालिका, प्रमुख जिम्मेवार चाहिँ म नगरपालिकालाई देख्छु। किन भन्न होला भने यहाँ प्रत्येक व्यवसायीबाट चाहिँ नगरपालिकाले कर असुली गरेको छ, स्थानीय कर भनेर सर। स्थानीय कर लिएपछि त नगरपालिका नि केही जिम्मेवारी त छ सर। अनि अब नगरपालिका र यहाँको व्यवस्थापन मिलेर चाहिँ यो बाढी न्यूनीकरणको लागि चाहिँ अब नदी गहिराउन पर्ने हो कि यो वालहरू अब हाइट गरेर तटबन्धन गर्नुपर्ने हो कि के गर्नुपर्ने चाहिँ यो नगरपालिका र यो व्यवस्थापनकै जिम्मेवारी देख्छु सर म चाहिँ।
पूर्व तयारी त केही पनि छैन, सरकारबाट पनि खासै केही छैन। अब यो खोला भरिँदैछ, खोला भरिएपछि पानी तपाईँको लेभल बढिहाल्छ। अब पानीको टुङ्गो हुँदैन, बर्खा यस्तै हो, एक्कासी 1-2 घन्टा अब चारैतिर पानी पर्ने बित्तिकै सबैको जक्सन यो भयो खोला। अनि त्यो हुनाले यो पानीको लेभल बढ्ने एकैछिनमा हो। किनभने अब सरकारले तयारी गर्नुको लागि अब यहाँ वालहरू लगाउने, वाटरप्रुफ वालहरू लगाउने, हाइट बढाउने होइन। अब हाम्रो कम्पनीको तर्फबाट गर्ने हो भने चाहिँ अब जग्गाहरू माथि बढाउने कुरो हो, त्यसको लागि ठुलो लागतका कुरा हुन्छन्। त्यो हामीसँग त्यो चाहिँ अलिकति व्यापारीहरूले मात्रै अलिअलि सक्दैन।
काठमाडौँ उपत्यकामा नमिचिएको नदी खोला नै छैनन्। अव्यवस्थित र आक्रामक बसोबासले गर्दा धेरैजसो खोला नाली नै भइसकेका छन्। कतिपय खोला खोल्साहरूको नाम निशाना नै छैन। टुकुचा, विष्णुमती यसका ज्वलन्त उदाहरण हुन्। पोहोर सालको वर्षामा बल्खु तरकारी बजार 3-4 पटकसम्म डुबानमा पर्यो, जसबाट करोडौंको धनजनको क्षति भयो।
गरेको पनि छैन, आश पनि छैन। हामी गएर सरकारसँग माग्ने कुरो पनि भएन होइन, माग्ने मेल्ने हो।
तपाईँहरूको जुन समस्या छ नि, हामीले यस्तो यस्तो समस्या भोग्यौँ, यो चाहिँ पहल कदमी गरिदिनु भयो भनेर अगाडि प्रशासनसँग कुरा गर्नु भएको छैन? पहल कदमी कुनै तपाईँले त्यस्तो पेस गर्नु भएको छैन?
सुरक्षाकर्मीहरूलाई त हामीले गरेको चाहिँ छैन, त्यस्तो छैन। यहाँ पानी पर्छ त्यही हो। अब कहिले चाहिँ गरौँला भनेर कसरी गरौँला भनेर सोरसार गऱ्यो, फेरि 4-5 दिनपछि फेरि काम गर्न थाल्यो, फेरि बाढी आउँछ, फेरि त्यस्तै हुन्छ, फेरि त्यस्तै गरी मात्रै रहेको छ हामीले।
अब खोइ त्यसको लागि त अब सरकारले गर्नुपर्छ होला। अब तपाईँको त्यही त्यो नदीहरू अब आफ्नो ठाउँमा बगेर्न पायो भने दायाँ बायाँ सबै मिचेको छ। यता सुकुम्बासी बस्तीहरू छ मासतिरदेखि अब सबै उ छ, अब सबै मिचिया छ, त्यही भएर त हो यो आफ्नो ठाउँमा जान नपाएर त्यो हो। अब त्यो हटायो भने नै हुन्थ्यो जस्तो लाग्छ मलाई त।
काठमाडौँ उपत्यकामा पानी सोस्ने क्षेत्र करिब 625 वर्ग किलोमिटर छ। उपत्यकामा वार्षिक लगभग 1350 मिलिमिटर पानी पर्छ। त्यसको करिब 75% त मनसुनको 3-4 महिनाले नै ओगट्ने गर्दछ। कंक्रिटको सहरमा वर्षाको धेरै पानी जमिनमुनि जान पाउँदैन। सामान्यतया 10,000 वर्गमिटर झारपातले ढाकेको खेतीयोग्य जमिनमा भवन तथा अन्य पूर्वाधार बनाउँदा वर्षाको पानी जमिनमा बगेर आउने बहाव 1.5 देखि 2 गुणा बढी हुने मानिन्छ। भेल रोक्ने झारबोट रुख बिरुवा नभएपछि पानी त सडकमा बग्ने नै त हो नि। अहिले उपत्यकामा व्यक्तिगत तथा संस्थागत लाभका लागि खोलाको चौडाइ पनि साँघुरो बनाइएको छ। खोलाको बहाव रोक्ने संरचनाकै कारण उपत्यका डुबानमा पर्ने गरेको छ।
यो बल्खु खोला त्यतिखेर एकदमै गहिरो थियो। अहिले चाहिँ वर्षेौँ यो माथि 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 आउने क्रम जारी छ। अहिले तपाईँले यहाँबाट हेर्नुभयो भने पनि त्यो बाटो र खोला चाहिँ सँगसँगै बगेको हो कि जस्तो पनि देखिन्छ, होइन? अनि त्यो भएको भएर अब गत वर्ष त झन् अब गत वर्ष नै नभनौँ, एक वर्ष अलिक बितेको छैन क्यारे, होइन? आएको बाढीले चाहिँ धेरै नै ठुलै क्षति गरेको छ यहाँनिर बल्खु तरकारी बजारमा। र यो चाहिँ सदाको भन्दा धेरै नै ठुलो बाढी आएको हो र यो एउटा चाहिँ ऐतिहासिक नै भन्नुपर्छ।
यसरी नै नदी खोलाका किनार अतिक्रमण गर्दै मानव बस्ती बस्ने क्रम बढ्दै जाने हो र ढल तथा नदीको वैज्ञानिक व्यवस्थापन नहुने हो भने काठमाडौँ उपत्यका कृत्रिम तलाउ बन्न समय लाग्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलान थापाका साथमा निशान थापा।